दर्शकवृन्द, हामी यो अवतरण दिवसको अवसरमा यहाँको रिपोर्टिङ गर्दै गर्दा यहाँ एकजना युवा हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई थप यहाँको बारेमा केही जानकारी लिने कोसिस गर्दैछौँ। हजुर नमस्कार,
सत साहेब नमस्कार। हजुर,
यहाँको शुभ नाम के होला?
मेरो नाम कमल दास। हजुर
कहाँदेखि आउनुभयो यहाँ?
हजुर, म चाहिँ मुसिकोट नगरपालिका रुकुम पश्चिमदेखि। हजुर
रुकुम भन्ने त एकदमै टाढा हो, त्यति टाढाबाट यहाँ आइपुग्नु भएछ तपाईँ। खास के को लागि आउनुभयो यहाँको, यसको बारेमा केही भन्नुहुन्छ कि?
हजुर, अब अहिले हाल हजुरले मलाई यहाँ देख्नुभयो। कुनै समय पहिला हजुरको चाहिँ नि अब सुख प्राप्तिको लागि मनुष्य चाहिँ विभिन्न ठाउँहरूमा भौतारिन्छ। भगवानको दया कृपाले भगवानको पुस्तकहरू जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजबाट लिखित पुस्तकहरू चाहिँ अध्ययन गर्ने अवसर पाइयो, जसले चाहिँ के चाहिँ ज्ञान गरायो भन्दाखेरि हाम्रो मनुष्य जीवनको यथार्थ हाम्रो चाहिँ मोक्ष प्राप्त गर्नु चाहिँ हाम्रो उद्देश्य हुनुपर्दो रहेछ भन्ने कुरो अवगत भयो। त्यही कुरोहरू गर्दै जाँदाखेरि हाम्रो गीतामा, हाम्रो वेदमा, हाम्रा विभिन्न धार्मिक सद्ग्रन्थहरूमा के चाहिँ हेर्नमा आयो त भन्दाखेरि, देखिनमा आयो भन्दाखेरि हामीले तत्त्वदर्शी सन्तको खोजी गरिकन, उसको सानिध्यमा गइकन सद्भक्ति गरेर सम्पूर्ण यज्ञको चाहिँ भलिभाती रूपमा यज्ञहरूलाई पुरा गरेर चाहिँ त्यो परम गतिलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरो अवगत भइसके पछाडि सन्त रामपालजी महाराजद्वारा यस विशाल भण्डारा जो चाहिँ धर्मयज्ञको रूपमा विशाल भण्डारा चाहिँ आयोजना गरिएको थियो, यसमा चाहिँ समावेश हुनका लागि यहाँसम्म आइपुग्यो। हजुर,
तपाईँले यति भन्दै गर्दा यसभन्दा पहिला यहाँले पनि कसै अन्य गुरु बनाउनु भएको थियो अथवा अरू कुनै धर्म अथवा मजहबमा कुनै यहाँले आस्थावान हुनुहुन्थ्यो कि थिएन, के थियो?
अब जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा आउनुभन्दा अगाडि म लगायत हाम्रो परिवारै यो चाहिँ हजुरको चाहिँ नि सन्त सतपाल महाराजकोमा चाहिँ हामीहरू पहिला उपदेशी थियौँ। अब चाहिँ त्यहीलाई हामीले पूर्ण विश्वस्त रूपमा विश्वास गरिकन यो नै चाहिँ सम्पूर्ण सद्ग्रन्थको प्रमाणित ज्ञान हो भन्ने कुरा हामीलाई लागेको थियो। त्यो हामी भ्रममा रहेछौँ, त्यो भ्रमणा मात्रै रहेछ हाम्रो। हामी पनि कुनै समय चाहिँ गीताको ज्ञान पाइन्छ यहाँ मानव धर्ममा भनिकन हिँड्यौँ पनि, प्रचार प्रसार गऱ्यौँ पनि, तर आज गीता पल्टाएर चाहिँ हाम्रो चाहिँ रामपालजी महाराजीले देखाउनु भयो साँच्चै गीताको वास्तविक ज्ञान चाहिँ तत्त्वदर्शी सन्त जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा मात्रै प्राप्त गर्न सकिँदो रहेछ। हजुर
यस विषयमा जानकारी यहाँले आफै पुस्तक अध्ययन गर्नुभयो, सो अध्ययन गर्नुभयो अथवा कसैको माध्यमबाट यहाँ जुड्नुभयो?
हजुर, यसो भयो। अब अहिले आफूलाई पनि यसो सम्झिँदै गर्दाखेरि स्मरणमा आउँदाखेरि कुनै समय भगतहरू पुस्तकहरू लिएर होइन अहिले चाहिँ भगतहरूलाई सेवा गर्दै जगतहरूलाई सेवा गर्दै हिँड्नुहुन्थ्यो। त्यतिखेर आफूलाई हेर्दै गर्दाखेरि के गरेको होला जस्तो खालको लाग्थ्यो। तर अहिले अनुभूति हुँदैछ भगवान्को दया कृपाले चाहिँ नि यो चाहिँ विश्वलाई नै एउटा चाहिँ परम पुरुष परमात्माको शरणमा सानिध्यमा ल्याउनका लागि यो सङ्घर्ष परिश्रम परमात्माले गर्दै हुनुहुँदो रहेछ। अनि अब चाहिँ पुस्तक चाहिँ प्राप्त गरियो। पुस्तक अध्ययन गर्दै जाँदाखेरि चाहिँ त्यो गूढ रहस्यको बारेमा ज्ञान भयो र भगवान्को चाहिँ प्रेरणा भयो, यहाँसम्म आइपुग्यौँ। हजुर
युवा भइकन पनि तपाईँ यो भक्ति मार्गमा आउनुपर्छ, भक्ति गर्नुपर्छ भन्ने यहाँले यस्तो सोच राख्नुभयो र यहाँले अरू अन्य यहाँ नआउनुभएका र कतिपय अलिकति उमेर खाइसकेका व्यक्तिहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर, यसो रहेछ। हजुर, मनुष्यले चाहिँ एउटा भनाइ पनि छ, हामी यसो सुन्छौँ, मर्ता क्या नै कर्ता भन्ने एउटा चाहिँ हामीले यसो क्वाइटलाई लिन सक्छौँ। के रहेछ भन्दाखेरि जब मान्छे दुःखी हुन्छ, गाह्रो अवस्थामा पर्छ, त्यतिखेर भगवान् सम्झिँदो रहेछ। कबीर साहेबले के भन्नुभएको छ भन्दाखेरि हजुर, दुखमे सुमिरन सब करे सुखमे करे न कोही, जो सुखमे सुमिरन करे त्यो दुःख आएको है। परमात्माले भनेको यो वचनलाई चाहिँ नि हामीले आत्मसात गर्नुपर्दो रहेछ। दुःख आउनुभन्दै अगाडि हामी जब सुखमै छौँ तब भगवान्को खोजी गर्नुपर्दो रहेछ। भगवान्को खोजी गरिकन चाहिँ त्यो भगवान्लाई प्राप्त गर्ने माध्यम तत्त्वदर्शी सन्तको खोजी गरेर उनको सानिध्यमा गएर चाहिँ भक्ति गर्नुपर्दो रहेछ। यो चिज रहेछ। अब यो चिज हामीले जान्यौँ, भगवान्को दया कृपा भयो। अब चाहिँ मेरा जस्ता युवाहरू सँगसँगै चाहिँ मेरा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ म के आग्रह बिन्ती गर्न चाहन्छु भन्दाखेरि भगवान्को दया कृपाले चाहिँ नि तत्त्वदर्शी सन्त जगद्गुरु रामपालजी महाराजले चाहिँ लेख्नुभएका पुस्तकहरू अध्ययन गर्नुहोस्, सत्सङ्गहरू सुन्नुहोस्। सच्चा ज्ञान, सही हाम्रो शास्त्र प्रमाणित चाहिँ ज्ञान जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले प्रदान गर्दै हुनुहुन्छ र उहाँको सानिध्यमा आइकन त्यो परम मोक्षलाई प्राप्त गर्नका लागि चाहिँ अब हामीले भक्ति साधना गर्नुपर्दो रहेछ कि अरे हजुर, त्यो चाहिँ गर्नलाई मैले सबैलाई बिन्ती प्रार्थना गर्न चाहेँ। हजुर
धन्यवाद, यहाँको विचार र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, सत साहेब। हजुर।